गर्नैलाई चाहिँ गाह्रो होस् नहोस् भन्ने खातिर बनेकै होला यो, होइन। एउटा कुरो चाहिँ के गर्न सकिएला भने अब मैले सुन्नमा आज चाहिँ के छ भने जुन 30 दिनभित्रमा बैङ्कले सूचना, बैङ्कले कहिले पनि सूचना नगरेर देखिरहेको छु मैले। ओ यो कुरालाई चाहिँ च्याप्नु पऱ्यो कि यो के भइरहेछ अहिलेसम्म तपाईँको जिज्ञासा मैले यहाँ बुझिरहेको छु। त्यो मगान धेरै कुरा छ, कतिलाई थाहा नै छैन। चेक बाउन्स हुन गयो भन्ने नै उसले पत्तै पाएन, एकैचोटि पुलिस आएको मात्रै थाहा पायो। धेरैको त्यही भएको छ। ब्याङ्कले कहिले पनि भनिँदैन त्यो बाउन्स गर्नु। अब म बाउन्स गर्छु भनेर जब गएन उसले 30 दिनभित्र तपाईँको यसरी खातामा पैसा छैन, कृपया तपाईँहरू मिलापत्र गर्नुहोस् अथवा के गर्नुहोस् अथवा पैसा जम्मा गर्नुहोस् भनेर समयमा भनिदिएकै छैन। यसलाई अनिवार्य चाहिँ गराउनु छ भने त्यसले च्याप्छ सबै कुरा।
मान्य सभापतिज्यू, मैले संशोधनमा राखेको थिएँ कि संशोधनमा राखेको थियो, कुनै पनि बैंक वित्तीय संस्था सरकारी बनाउन एउटा बुँदा चाहिँ चाहिदिए भयो सर।
कुनै तरिका भन्दा पनि यो अचम्म के छ भने कुनै तरिका भने कस्तो हुन्छ भने तपाईँले एउटा अनसिन धेरै जस्तो प्रयोगमा नआउने कुनै माध्यमबाट लेखेर हालिदिनु भयो ब्याङ्कले भन्नु न, होइन, त्यो त फोनबाटै चाहिँ जानकारी दिनुपर्ने चाहिँ हुन्छ है।
बैंकले नै लगानीको।
अब अहिले कतिसम्म छ भने अब हामी धेरै जस्तो एसएमएसबाट चाहिँ सूचना दिन चाहन्छौँ, यसै यहीँ आइरहेको छ अहिले हाम्रो समितिको एसएमएसै हेरिन थाहा नै छैन मलाई भनिदिनुहुन्छ, फोन आएन मलाई भन्नुहुन्छ। अब फोनै आएको मात्रै यहाँ सूचना हुने भयो। यहाँ अहिले हाम्रै यहाँ समितिभित्र यो छ। कति मान्यज्यूहरूले मलाई के हुनुहुन्छ मैले थाहा नै पाइनँ। अनि मैले भन्छु ल तपाईँले छ त, तपाईँले रिडिङ गरेर देखिरहेको छु मैले भन्छु, अब त्यो थाहा भएन, फोन गरिदिनु भएन उहाँले भन्नु। त्यस कारणले यसलाई अलिकति जानकारी उसले पाउने चाहिँ निश्चित गराउनु पर्छ। जानकारी पाएन भने के नि महिना दिन बितिसकेको हुन्छ, जानकारी पाए हुँदैन। अब उता चाहिँ नि एकैचोटि फन्दातिर पर्ने, फन्दा नपरोस् न कोही पनि, सके हाम्रो सबैको भनाइ त सकेसम्म मुद्दा मामलामा नजाओस्। एक महिनाभित्र उसले एक महिना भने टाइममा उसले चाहिँ मेरो खातामा पैसा छैन मैले चेक काटिदिएको थिएँ भनेपछि अब त्यो मुद्दामा जान्छ। त्यो मुद्दामा जानुभन्दा अगाडि मैले कसरी हुन्छ त्यसलाई सल्टाउनु भन्न लागि त उसले तत्काल थाहा चाहिँ पाउनुपर्छ। आज जुन दिन चेक गरेर चाहिँ त्यहाँ चाहिँ नि पेस भयो त्यही दिन उसले जानकारी पाउनु पऱ्यो, न त्यस भएन 30 दिन भयो। त्यो यसलाई चाहिँ अलिकति अब कुन तरिकाले हुन्छ मलाई यति क्लियर गरिदिनुहोस् त ल सरस्वतीज्यू। ल चाहिँ त्यो राख्दै गरेको थिएँ र चेक अनादर हुँदै गर्दा त्यसको जानकारी नै नपाउने गरेको कुरा चाहिँ दुःख लाग्दो कुरा छ भनेर मैले दोस्रो बनाएको थिएँ। उहाँले स्पष्ट गर्दै के भन्नु भने अब चाहिँ त्यो कानुन हामीले गएको स्पष्ट गरिदिनै पर्ने भन्ने कुरा चाहिँ अबको कानुनले ल्याएको छ भन्नुभयो। यसमा स्पष्ट हामी चाहिँ भयौँ। मात्रै कुरा के भयो भने यदि चाहिँ उहाँले जानकारी दिन भएन भने के गर्ने भन्ने प्रश्नमा यहाँ जिज्ञासा उठिरह। अब त्यसमा चाहिँ राष्ट्र बैङ्कलाई चाहिँ कार्यविधि त्यो कार्यविधि अन्तर्गत गर्ने भनेर जुन कुरा भनेको छ त्यो कार्यविधिले के भन्छ हामी यहाँ निर्देशन दिएर त्यो कार्यविधिको कुरा चाहिँ स्पष्ट गरेर यहाँ चाहिँ हाम्रो समितिलाई पठाइदिनको लागि हामी आज निर्देशन दिन्छौँ र त्यो निर्देशन अनुसार चाहिँ तपाईँहरू चित्त बुझ्यो हामी फेरि अर्को बैठकमा गरौँला, चित्त बुझेन भने त्यसमाथि फेरि छलफल गरेर फेरि बुँदा चेन्ज गरेर हामी सक्छौँ, हामी त्यसमा सक्षम छौँ। त्यसैले अब यसमा नअल्मल्नु प्लिज। म सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ यसमा सहयोगी भूमिकाको लागि म अनुरोध गर्दछु र मैले गर्नुपर्ने यहाँहरूले राख्नुभएको जिज्ञासामा मैले कुनै कसुर नराखिकन निर्देशन म पठाउने कुरा जानकारी गराउँदै अब मान्य सदस्यहरूलाई चाहिँ आज थप गरेको कुरामा सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, विधेयकको दफा 7मा सचिवालयले तयार गरेको प्रतिवेदनको खण्ड घलाई परिवर्तन गरी खण्ड ङ थप्ने प्रस्ताव गर्दछु। यसलाई पास गरिदिनुको लागि अनुरोध गर्दछु। म भन्दैछु 1 करोड घमा 1 करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म भन्ने थप भयो हाम्रो। अब ममा 10 करोड रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षदेखि 4 वर्षसम्म थप भयो हाम्रो। हिजो हामीले छलफलबाट पास गरेकोमा यो चाहिँ थप हुन आयो। यसलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
यसमा म अलिकति भन्नु थियो, यसमा यो।
विधेयक चाहिँ पारित भएको घोषणा गर्दै मान्य सदस्यहरू आजको छलफलको आधारमा निर्णय दिए बमोजिम भएको कुरा जानकारी गराउँछु।
2081 हुनुपर्ने होइन र?
81 प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने भन्ने चाहिँ अबको चाहिँ हाम्रो आजको निर्णय चाहिँ मैले सुनाएँ। अब म सम्पूर्ण अतिथिज्यूहरूलाई यो सहयोगको लागि धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको सहयोग जारी नै रहनेछ भन्ने कुरा राख्दै सधन्यवाद यहाँलाई बिदाई दिन चाहन्छु र अर्को सूचना नभएसम्मको लागि हाम्रो आजको यो बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। धन्यवाद।